आदरणीय दाजु प्राध्यापक जगत प्रसाद उपाध्यायज्यूलाई म शुभकामना मन्तव्यका लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका समुद्घोषक राजन नेउपानेज्यू, कवि रेणुका भट्टराईद्वारा लिखित मञ्जरी खण्डकाव्यको दोस्रो संस्करणको लोकार्पण समारोहका सभाध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा मिसनका आदरणीय पूर्व कुलपति गङ्गाप्रसाद लुइटेलज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, यस कार्यक्रममा समुपस्थित सम्पूर्ण स्रष्टा द्रष्टा महानुभावहरू र कृतिकार रेणुका भट्टराई र उहाँका सुपुत्र, आज हामी दुईटा सन्ततिका बारेमा यहाँ चर्चा गर्दैछौँ। एउटा उहाँको काव्य सन्तति र अर्को उहाँको दुग्ध सन्तति, रक्त सन्तति। र यी दुवैका लागि म रेणुका भट्टराईलाई हार्दिक बधाई दिन्छु। मञ्जरी खण्डकाव्य 2057 सालमा उहाँले रचना गर्नुभएको, 2061 सालमा प्रकाशन गर्नुभएको र यसले 2081 सालमा यसको दोस्रो संस्करण उहाँले प्रकाशन गरेर आज जुन लोकार्पण गर्नुभएको छ, आज यस्तो दिन उहाँले पार्नु भएको छ जुन दिन उहाँको छोरा के नाम सुधीर पोखरेलले 8 वर्ष पुरा गरेर आज 9 वर्ष प्रवेश गरेको दिन पनि छ। म यसका निम्ति सुधीर बाबुलाई हामीले अघि पनि शुभकामना दिइसकेका छौँ, फेरि पनि शुभकामना दिन्छु। र रेणुका भट्टराईका बारेमा अघि यहाँहरूले चर्चा गर्नुभयो, देवी सरको मैले सुने, अरू मैले सुन्नु भएको छ, सीता भट्टराईको सुने, अरू अगाडिका वक्ताहरूको सुन्नु भएन। म साहित्य सन्ध्यामा संलग्न रहँदा, हामीले साहित्य सन्ध्या चलाइरहँदा बीके पालपाली र रेणुका भट्टराई भर्खरका युवा युवती हुनुहुन्थ्यो र साहित्य सन्ध्यामा उहाँले कविता वाचन गर्न आउनुहुन्थ्यो। कविता वाचन गर्न आउँदा बीके पालपालीको एउटा पेस्तोलभित्रका घाउहरूको बारेमा हामीले चर्चा पनि गरेका थियौँ, त्यस बेला समीक्षा पनि गरेको, मैले आफैले समीक्षा गरेको थिएँ भन्ने लाग्छ। त्यो बेलामा उहाँहरू दुवैजना अत्यन्त ऊर्जाशील, सुन्दर सम्भावना बोकेका युवा युवती हुनुहुन्थ्यो र यसरी उहाँहरूको बिचमा वैवाहिक सम्बन्ध जोडिन्छ र उहाँहरू दाम्पत्य जीवनमा चाहिँ प्रवेश गर्नुहुन्छ भन्ने हामीले अनुमान गरेका थिएनौँ। तर परिस्थितिले साहित्यिक सहयात्रा गर्दा गर्दै उहाँहरू दाम्पत्य जीवनमा जोडिनुभयो र पहिले पनि सिर्जनामा उहाँहरूको सहयात्रा छँदै थियो, पछि जीवनको यात्रा पनि उहाँहरूले सँगसँगै गर्नुभयो र जीवन यात्रा सँगसँगै गर्दा गर्दै पनि उहाँहरूले सिर्जनालाई कहिले पनि ओझेलमा पर्न दिनु भएन। पत्रकारितालाई सँगसँगै अगाडि बढाउनु भयो, सिर्जनालाई सँगसँगै अगाडि बढाउनु भयो। सिर्जना मात्र नभए उहाँहरूले साहित्यिक सङ्गठनमा पनि दुवैजनाले आफ्नो जीवनलाई अर्पण गर्नुभयो। अब बिहा गरेको लगभग 10 वर्ष, 10 वर्षकै हाराहारीमा विकेजीको मृगौलामा समस्या आयो, मृगौला रोगले उहाँ ग्रस्त हुनुभयो। तर विकेजीलाई रेणुकाजीले यति सङ्घर्ष गरेर उहाँको उपचार गराउनु भयो। त्यति मात्र नभएर छोरी सुधालाई हुर्काउनु भयो र सानो बाबु उहाँ खला परेकै बेलामा यो बाबु जन्मेको हो, यो बाबुलाई पनि हुर्काउनु भयो। भक्तपुरमा उहाँले घर पनि बनाउनु, जग्गा किन्नुभयो, घर बनाउनु भयो र विकेजीलाई उपचारका निम्ति उहाँले सबैसँग साहित्यिक सहकर्मीहरू, सहयात्रीहरू, अग्रजहरू, विभिन्न संस्थाहरू लगायत सबैसँग विकेजीको जीवन रक्षाका निम्ति उहाँले गर्नुभएको प्रयत्न अत्यन्त प्रशंसनीय छ। एउटा जीवन यात्रीले, जीवन सहयात्रीले धेरै मान्छेहरू हामी देखेका छौँ, धोका दिएर हिँडेका मान्छेहरू देखेका छौँ। खाउँ खाउँ र लाउँ लाउँको यो उमेरमा म सेवा गरेर बस्न सक्दिनँ, म सहेर बस्न सक्दिनँ, मलाई पनि त जीवनमा सुख चाहिन्छ भन्ने थुप्रै महिलाहरू देखेका छौँ हामीले, थुप्रै पुरुषहरू देखेका छौँ। यस्ता पुरुषहरूको बिचमा, महिलाहरूको बिचमा रेणुका भट्टराई साँच्चीकै सबैका निम्ति एउटा अनुकरणीय नारी हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ र एकचोटि ताली बजाएर तपाईँ हामीले उहाँलाई अभिवादन गर्नु, सलाम गर्नु भन्ने मलाई लाग्छ। र तपाईँ हामी सबैले नयाँ पुस्ताका आज हेर्नुहोस्, सबै पुरा उपभोक्तावादी मनोवृत्तिको विकास भइरहेको छ। नयाँ पुस्ता पनि तपाईँ हामीमै पनि छ, कतिमा छ।
र अहिलेको नयाँ पुस्ता झन् बढी डरलाग्दो ढङ्गले अगाडि बढेको छ। आज राष्ट्र बिर्सने, समाज बिर्सने, देश बिर्सने, माटो बिर्सने, प्रकृति बिर्सने र हरेक कुरा स्वार्थका निम्ति चाहिँ बिर्सिदिने त्यो एउटा कृतज्ञताको चाहिँ अपसंस्कृति विकास भइरहेको छ। यस्तो अवस्थामा रेणुका भट्टराई जस्ता नारीहरू, रेणुका भट्टराई जस्ता पुरुषहरू समाजमा आवश्यक छन्। यिनको स्तुति गर्नुपर्छ, अभिनन्दन गर्नुपर्छ र यिनका सन्देशहरू समाजमा गाउँ गाउँमा पुर्याएर नयाँ पुस्तालाई चाहिँ कम्तीमा यो कृतज्ञ बन्ने, कम्तीमा जीवनयात्रीप्रति, देशप्रति, माटोप्रति, समाजप्रति वफादार रहने पुस्ता तपाईँहरूले निर्माण गर्नु जरुरी छ। सारा देश आज रित्तिँदैछ, नयाँ पुस्ता सबै विदेश बाहेक देशको नामै लिने अवस्थामा छैन। अब हाम्रो राजनीतिक नेतृत्वले, प्रशासनिक नेतृत्वले पनि यसलाई पुनर्विचार गरेर देशलाई साँच्चीकै रूपान्तरण, जसरी हामीले गणतन्त्र ल्यायौँ राजनीतिक रूपमा, त्यस्तै गरेर सांस्कृतिक रूपान्तरण गरेर हाम्रो समाज, हाम्रो समाजका नयाँ पुस्तालाई चिन्तन र चरित्र अनुसार चल्ने बनाउनु जरुरी छ भन्ने मलाई लाग्छ। त्यसका निम्ति रेणुका भट्टराईले आज यो दोस्रोचोटि विमोचित मञ्जरी जस्ता काव्यहरू लेख्नुपर्छ। समाजबाट अन्धविश्वास, विभेद, लैङ्गिक विभेद हट्नुपर्छ। विवाहको कुरा व्यक्तिको स्वतन्त्रताको कुरा हो, निजी निर्णयको कुरा हो। यहाँ कसैले हामीले हस्तक्षेप गर्न मिल्दैन। अघि देवी सरले भनेको कुरा त्यो एकदमै मलाई पनि मन परेको छ। तर कुरा के हो भने समाजमा जीवन बाँचिरहँदाखेरि त्यो जीवन नारकीय नहोस्, त्यो जीवन पीडामय नहोस्, त्यो जीवन दारुण नहोस्, त्यो जीवन के अरे अभिशाप नहोस्। त्यस ढङ्गले हामीले सोच्नुपर्छ, आफूलाई पनि सोच्नुपर्छ, अरूका लागि पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यसका निम्ति यो मञ्जरी खण्डकाव्य उहाँले 2057 सालमै लेख्दाखेरि पनि आफ्नो जीवनको पूर्वाभास, जीवनको पूर्व सङ्केत उहाँलाई कुनै कुनै माध्यमबाट या अन्तःप्रेरणाबाट आयो होला भन्ने मलाई लाग्छ। जसरी मञ्जरीको जीवन उहाँले चित्रण गर्नुभयो, त्यही जीवन उहाँले आफूले भोग्नुभयो। त्यो पूर्वाभास हुन्छ, पूर्व सङ्केतहरू आउँछन्। त्यो कतिपय दुखान्त नाट्य परम्पराका बारेमा चर्चा गर्दा, दुखान्त काव्यका बारेमा चर्चा गर्दा पात्रहरूमा पूर्व दुखान्तीय चाहिँ सङ्केतहरू देखिन्छन् भनेर समालोचकहरूले, विश्लेषकहरूले लेखेका छन्। त्यो उहाँमा पनि त्यस्तो सङ्केत देखिएको हो कि भन्ने मलाई लाग्छ। चाहे त्यो होस्, मञ्जरी जस्ता काव्यहरू लोकलयमा लेखेर सबै वर्णमात्रिक छन्द र शास्त्रीय छन्दमा कविता वाचन गर्न नसक्ने, पढ्न नसक्नेहरूलाई पनि लोकलयमा रचना गरिदिएर उहाँले एउटा अभियान जुन थाल्ने सङ्कल्प गर्नुभएको छ, त्यो अत्यन्त प्रशंसनीय छ। यसका निम्ति म आगामी दिनमा यस्ता मञ्जरी जस्ता थुप्रै काव्यहरू लेखेर नेपाली समाजमा नारीहरूलाई सङ्घर्ष गर्ने, अरूहरूलाई पनि सङ्घर्ष गर्न अभिप्रेरित गर्ने किसिमका रचनाहरू तपाईँले लेखिरहनुहोस्। योभन्दा, यो काव्यभन्दा पनि अझ परिष्कृत, अझ प्राञ्जल, अझ अत्यन्तै लालित्यमय र विचारोत्तेजक काव्यहरू तपाईँ लेख्न सक्नुहोस् भन्ने शुभकामना दिँदै म यो बाबुलाई, सुधीर बाबुलाई फेरि पनि जन्मदिनका उपलक्ष्यमा बाबुको सुस्वास्थ्य, दीर्घजीवन, सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगतिको कामना गर्छु र तपाईँको छोरीको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँको अनवरत सिर्जना यात्रा, अनवरत सङ्गठन यात्रा, अनवरत पत्रकारिता यात्राका निम्ति हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।